यो भिडियो तमाम युवा साथीहरूको लागि, जेनजीको लागि, 16 वर्ष पुगिसक्नुभएका साथीहरूको लागि कृपया 2-4 सेकेन्ड ध्यान दिएर सुनिदिनु होला। अब जम्मा 5-6 दिन बाँकी छ। कृपया तपाईँहरूले चेन्ज चाहनुहुन्छ, परिवर्तन चाहनुहुन्छ, बुढा नेताहरूलाई विस्थापित गर्नुपर्छ भन्ने चाहनुहुन्छ, युवा आउनुपर्छ, नयाँ आउनुपर्छ, पढेलेखेकाहरू चाहनुहुन्छ, नयाँ देशले चाहिँ उचाइ लिनुपर्छ, नयाँ नेतृत्व आउनुपर्छ भन्ने चाहनुहुन्छ भने तपाईँले भोट हाल्नुपर्छ। तपाईँले फेसबुकमा लेखेर कराएर 2-4 दिन आन्दोलनमा गएर मात्र लोकतान्त्रिक मुलुकमा हुने केही पनि छैन। त्यसैले गर्दा तपाईँले मतदान गर्नै पर्छ। त्यसको लागि तपाईँको नाम मतदाता नामावलीमा दर्ता भएको हुनुपर्छ। यसको लागि अब जम्मा 5-6 दिन छ खुलेको, तपाईँले अनलाइनबाट इनरोलमेन्ट गरेर पनि तपाईँ नजिकैको निर्वाचन आयोगमा गएर बायोमेट्रिक गर्न सक्नुहुन्छ। कसरी गर्ने भन्ने भिडियोहरू युट्युबमा पनि छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। जेनरल प्रक्रिया छ, इजी तरिकाले गर्न सक्नुहुन्छ। नभए नजिकैको निर्वाचन आयोगको कार्यालयमा गएर आफ्नो नाम दर्ता गराउनुहोला, बायोमेट्रिक गराउनुहोला र भोटर कार्ड बनाउनुहोला। त्यति गरेपछि फागुन 21मा होस् या चैतमा होस् या जिन्दगीभर हुने चुनावमा एकचोटि तपाईँले दर्ता गराउनु भएपछि सधैँभरि भोट हाल्नको लागि तपाईँ योग्य हुनुहुन्छ। 18 वर्ष त्यो दिनसम्म तपाईँ पुग्दाखेरि भोट हाल्न पाउनुहुन्छ। त्यसैले यति चाहिँ गराउनुहोला र तपाईँको आफ्नो मताधिकार सुनिश्चित गर्नुहोला। मेरो युवा साथीहरूलाई विनम्रतापूर्वक अनुरोध छ।